नमस्कार। जीवन एक उत्सव श्रृङ्खलामा फेरि अर्को दिन यहाँलाई स्वागत गर्न चाहे। आज यदि यहाँहरू यो च्यानल फलो गरिरहनु भइरहेछ, हेर्नु भइरहेछ भने अवश्य पनि तपाईँलाई त्यो कुरा बुझ्नु छ, त्यो स्थिति पाउनु छ, जीवनलाई चाहिँ आनन्दमय, जीवनलाई आफैभित्रबाट जुन बग्ने जुन झरना छ खुसीको, होइन, अथवा जीवन बदल्नु छ, आफ्नो जीवन आफ्नो गतिदेखि सायद खुसी हुनुहुन्न। आजको संवादमा चाहिँ कुनै शीर्षक ल्याइन कि आज त्यो निशब्दको स्थितिको बारेमा कुरा गरौँ जस्तो लाग्यो, होइन। अब जति बोले पनि, जति शब्द प्रयोग गरे पनि, जति कुराहरू व्याख्या गरे पनि सायद यो त त्यस्तो दुर्लभ त होइन, होइन, सबैले बोलिरहेको हुन्छन्। टिभीमा हेर्नुभयो भने मिडियामा चाहिँ प्रवचनहरू दिने पनि थुप्रै हुन्छन्, तर तपाईँलाई चाहिएको वास्तवमा त्यो अवश्य पनि त्यो शब्द होइन, त्यो पहिल्यै मन भरिएको स्थिति छ, पहिल्यै हाम्रो दिमागमा थुप्रै कुरा छ, होइन, बोझ छ दिमागमा हाम्रो दुनियाँको तन्न ज्ञान हामीले पहिल्यै थुपारेर राखेका छौँ दिमागमा। त्यही भएर अब त्यो थप शब्द मैले दिएँ अथवा कसैले दियो भने अब त्यसले के गर्ला त, होइन, त्यसले त त्यो बोझमा, त्यो भारीमा अझै थप्ने काम मात्रै गर्ला। त्यसैले आज मैले अलिकति त्यति चाहिँ तपाईँको पहिल्यैदेखि दुखेको टाउकोलाई अझै दुखाउन चाहिनँ, अझै तपाईँको बोझमा केही थप्न चाहिनँ। आज कोसिस गरौँ त्यो स्थितिलाई अनुभव गर्ने है, जुन स्थिति जसको बारेमै यो सारा संवाद, यो सारा अठोट भइरहेछ, के हो त्यो? अब त्यसलाई अब कसरी बताउँ? अब मलाई लाग्दैन कि मैले एउटा, मलाई थाहा छैन त्यसलाई कसरी बताउने। त्यो जुन स्थिति छ, जुन तपाईँभित्र घट्छ, होइन, यदि त्यसलाई सहज तरिकाले चाहिँ बताउन सकिने भए त्यसको चाहिँ स्ट्रेट फरवर्ड वे भन्छ नि, ब्लु प्रिन्ट, यो गर्यो भने त्यो हुन्छ भन्न मिल्ने भए त सायद त्यस्तो गाह्रो हुँदैन थियो होला। कसैले एउटा कोर्स बनाइदिन सक्थ्यो, होइन, अथवा कसैले एकचोटि बुझाएपछि सबैजनाले त्यो पाउँथ्यो होला। तर म देख्दिनँ कि त्यो गति पाउने, त्यो स्थिति, त्यो परम पाउने कुनै स्ट्रेट फरवर्ड तरिका छ भन्ने मलाई लाग्दैन र मलाई स्वयं कन्फिडेन्ट छुइनँ कि कसरी बताउँ त्यो कुरालाई। त्यसैले नै धेरै कुरा बोल्न आवश्यक पर्या हो, होइन। अवश्य पनि त्यो जुन स्थिति छ, त्यो जुन त्यसलाई जे भने नि हुन्छ। अब के भन्ने त्यसलाई, आनन्द, जीवन, सत्य, ज्ञान, शून्य, जे भने पनि त्यसको बारेमा त्यो अनुभवमै नआइकन यहाँले बुझ्नु हुँदैन, होइन? किन भन्दाखेरि तपाईँलाई चाहिएको शब्द होइन, तपाईँलाई चाहिएको त्यो सत्य, त्यो चाहिँ रियालिटी, त्यो तपाईँको चाहिँ यथार्थ, तपाईँको स्टेट। जति पनि यो शब्दहरू प्रयोग गरिन्छ त्यो चाहिँ एउटा पोइन्टर भनौँ न, तपाईँलाई त्यतातिर फर्काउनको लागि कि त्यो त्यहाँ छ है भनेर चाहिँ देखाउनको लागि गरिन्छ। किनकि अब हामी सबैको आफ्नो यात्रा छ जीवनको, आफ्नो इतिहास छ। अहिलेसम्म तपाईँ जहाँसम्म हिँडेर आउनुभयो नि जीवनमा, तपाईँको एउटा बाटो, तपाईँले एउटा आफ्नो एउटा बाटो अँगालेर हिँडेर आउनु भएको छ, यहाँसम्म पुग्नु भएको छ। त्यो क्रममा तपाईँले के गर्नुभयो होइन, त्यो तपाईँको युनिक इतिहास हो। अर्को मान्छेको फरक हुनसक्छ, मेरो फरक हुनसक्छ। त्यसैले मलाई लाग्छ कि अब सबैको आफ्नो फरक अनुभवबाट गुज्रेको जीवन भएको हुनाले सायद त्यस्तो एउटै स्ट्रेट फरवर्ड, एउटै सरल एकै बाटो छैन जस्तो लाग्छ। त्यसैले भनिन्छ कि सत्य तपाईँले आफ्नो सत्य आफै खोज्नुपर्छ, होइन? किनकि मैले जुन तरिकाले सत्य पाएँ त्यो तरिकाले भने भने सायद त्यो यहाँको जीवनमा मेल नखाला। किनकि मैले जुन जुन अनुभवबाट गुज्री, जस्तो जस्तो दुःख, विपद, आपद, अनुभव, घटना घट्यो जीवनमा, त्यसले मेरो जीवनलाई, मेरो माइन्डलाई, मेरो संरचनालाई एउटा एक किसिमले चाहिँ सेप गरे हुन्छ, एक किसिमले चाहिँ एउटा आकार दिए हुन्छ, होइन? अनि आखिर ज्ञान भनेको के हो त भन्दाखेरि, जान्नु भनेको एक हिसाबले रिवाइन्ड गर्नु क्या, अन्डु गर्नु भन्छ नि कम्प्युटरमा, होइन? तपाईँले के के स्टेप चाल्नुहुन्छ कम्प्युटरमा, तिन चारवटा कुरा गर्नुहुन्छ, अन्त फेरि फर्किनु पऱ्यो भने के गर्नुहुन्छ, अन्डु गर्नुहुन्छ, थिच्नुहुन्छ एउटा बटन, अनि त्यो ब्याक ब्याक हुँदै पछि पछि हुँदै फेरि तपाईँ जहाँबाट सुरु हुनुभयो नि, होइन, सुरु गर्नुभएको थियो त्यहीँ पुग्नुहुन्छ नि। मलाई त्यस्तै लाग्छ यो जीवनमा पनि यो ज्ञान भन्ने कुरा चाहिँ केही बाहिरबाट अझै थप्ने, केही पाउने कुरा होइन कि यो चाहिँ आफूले गरेको जुन हिँडेको गलत गल्ती छ नि त्यसलाई सच्याउने, त्यसलाई चाहिँ उल्ट्याउने भनौँ न, सच्याउने भन्दा पनि त्यसलाई अन्डो गर्ने, त्यसलाई हटाउने, ताकि खाली होस् चित्त मन, होइन? अब एउटा बालकको मन कस्तो हुन्छ, होइन? बच्चा जन्मिँदाखेरि तपाईँको त्यति भरिया हुँदैन नि बालकको उमेरले। सानो बालक बाटोमा खेलेको देख्नुहुन्छ, रमाएको। त्यो सानो बालकको दिमाग मन धेरै कुराले भरिया छैन नि, होइन, हाम्रो जस्तो। त्यही भएर सायद त्यो बोझ नभएको हुनाले उसको विचार धेरै चल्दैन, ऊ वर्तमानमा अड्डेको हुन्छ, होइन? उसको मनमा बन्धन नभएको हुनाले बाँधिया छैन क्या ऊ, उसलाई रोक्दैन मनले, जे गर्न पनि सक्छ ऊ, दौडिन सक्छ, यताउता उफ्रिन सक्छ, नाच्न सक्छ, होइन, हाँस्न सक्छ, जिस्किन सक्छ, खेल्न सक्छ। त्यस्तो एउटा उसको जीवनमा एउटा तरलता छ नि, एउटा फ्लेक्सिबिलिटी, होइन, एउटा पानी जस्तो, कुनै पनि आकार लिइसकेको छैन क्या त्यो जीवनले। तर अब हामी बच्चा हुँदाखेरि त त्यस्तो थियौँ होला, तर हुर्किने क्रममा के के हुन्छ त, होइन? अब 5 क्लास 3-4 क्लाससम्म त अलिकति रमाइलै थियो होला जीवन। तर बिस्तारै स्कुल पढेर चाहिँ हाम्रो क्लास बढ्दै गएपछि के हुन्छ होला, 5 class, 6 class, 7 class, 8 class होइन, पढाइ बढ्दै जान्छ। अनि त्यो क्रममा हाम्रो जीवन्तता चाहिँ घट्दै जान्छ होइन। किनभने जति पढ्नुहुन्छ त्यति जीवन्त भएको चाहिँ देखिँदैन होइन, त्यति अनुहार उज्यालो भएको, त्यति चाहिँ ऊर्जा बढेको। जति पढ्दै गयो नि, 10 कक्षा पास गर्नुहुन्छ, 11 12 पढ्नुहुन्छ, फेरि विदेश जानुहुन्छ, अमेरिका अस्ट्रेलिया, फेरि ब्याचलर्स पढ्नु होला, फेरि मास्टर्स गर्नु होला, पिएचडी गर्नु होला, काम गर्न थाल्नु होला होइन। अब के लाग्छ, अब यसो हेर्दाखेरि के पाएको जस्तो देखिन्छ त्यो जीवनमा, के महत्त्वपूर्ण? पढ्दै गएपछि पछि तपाईँलाई बोझ लाग्न थाल्छ, स्वयं तपाईँलाई अनुभवमा हुन थाल्छ क्या, आखिर यो बोझै रहेछ, यो कुराहरू यस्तै रहेछ, पढेर पनि खासै केही अद्भुत घटना घट्ने कुरा अथवा यो लेभल पुगेपछि बुझ्नुहुन्छ क्या, यो सबै बोझै रहेछ भन्ने कुरा। ज्ञान जति गर्यो त्यति चाहिँ जीवन जटिल, सरल होइन, एकदम सङ्घर्ष, दुःखको अभाव, स्ट्रेस होइन, चिन्ता, त्यही कुरा नै थपिएको बढेको देखिन्छ होइन जीवनमा। अब यदि जीवन भनेको त्यही चलन, त्यही पथ जुन हरेक मान्छेले अपनाउँछ कि जन्मेपछि स्कुल जान्छ, पढ्न थाल्छ, क्लास बढ्दै जान्छ, त्यसपछि पढाइ सकिन्छ, काम गर्छ होइन, विवाह गर्ला, परिवार चलाउला, अब त्यही एउटै बाटो हिँडिरहेछन् नि मान्छेहरू होइन। अनि अब त्यो बाटो हिँडेर त जीवनमा उत्सव भएको, खुसी बढेको, केही विराट घटेको त देखिँदैन मान्छेको जीवनमा। उल्टो विषाद, उल्टो दुःख, उल्टो चिन्ता शरीरमा पनि देखिन थाल्छ, स्ट्रेस, दुर्बलता, रोग। अब आखिर जीवन त्यही रहेछ, त्यही हो भने त होइन, जीवन त्यसलाई नै यदि भन्ने नै हो भने त केही आशै रहेन होइन। केही यो जति पनि कुराहरू छ बुद्धत्वको, मुक्तिको, धर्म अध्यात्मको, आनन्द पाउने कुराहरू, ईश्वर बन्ने कुरा, भगवान पाउने कुराहरू होइन, परम शान्ति, यो यदि जीवन त्यही हो भने त यो कुराको के मतलबै भएन होइन। यसो कुरा मात्रै रह्यो, यसको कुनै भ्यालु नै भएन भनौँ न। त्यो हो भने त जीवन बुद्धले भन्नुभएको जस्तो सङ्घर्ष हो, दुःख हो, रोग हो, आगोमा जल्नु हो होइन। जिउनु भनेकै एउटा पाप जस्तो कुरा भयो कि जीवन सुरु भएदेखि अन्तिमसम्म दुःखै दुःख बाहेक केही पनि छैन जीवनमा। त्यो हो भने त कुनै अर्थै रहेन जीवनको, मानव हुनुको। तर खोज्नेले के पायो भन्दाखेरि पक्कै पनि त्यो जीवन होइन रहेछ। कि जीवन भन्ने कुरा त यो एक किसिमको यात्रा गरेपछि, एक किसिमको साधना, एक किसिमको चाहिँ बाटो हिँडेपछि, स्वयं निख्रिएपछि बल्ल देखिने रहेछ भन्ने कुरा खोजीहरूले पत्ता लाए। अब जसले पत्ता लाए उनीहरूलाई अब ऋषि भनिन्छ, उहाँहरूलाई सिद्ध साधकहरू, सत्यका राहीहरू होइन, विभिन्न नामहरू छ। उहाँहरूले एउटा यस्तो खोज गर्नुभयो कि जुन कुरा चाहिँ लुक्या छ क्या मान्छेको जीवनमा, लुक्या थियो, र त्यो थाहा भएपछि त्यो जसले त्यो पायो नि सत्य धर्म जे भनौँ, उसले अब उफ्री उफ्री कराउन थाल्यो कि उफ्री उफ्री उसले चाहिँ शङ्खनाद गर्न थाल्यो। उसले यस्तो विराट पायो कि ऊ अब आफूलाई रोक्नै सकेन क्या संसारलाई, दुनियाँलाई बताउनुबाट होइन। किनकि त्यो यस्तो विराट थियो कि त्यसले सबै कुरा चकनाचुर पारिदियो क्या। अहिलेसम्मको बुझाइ जीवन भनेको के हो भन्ने कुरा भित्र बाहिर नै गरिदियो। अहिलेसम्म केही पनि बुझाएर रहेन रहेछ जस्तै पारिदियो क्या मनुष्यलाई। त्यो जब त्यो विराट घट्यो तब चाहिँ त्यो यति महत्त्वपूर्ण लाग्यो, त्यो यति महत्त्वपूर्ण रहेछ, त्यो यति जीवन्त रहेछ होइन कि त्यसलाई आफूभित्र राख्नै सकेन, समेट्नै सकेन कि उफ्री उफ्री चिच्याइ चिच्याइ चाहिँ संसारलाई बताउनै पर्ने भयो क्या यो कुरा। जसले पाए उनीहरूले त्यो गरे होइन, जसलाई जागृत पुरुष भनिन्छ, जसलाई बुद्ध भनिन्छ, जसलाई अब भनौँ न सिद्धहरू। अब आवश्यक पनि थिएन कि त्यसरी चाहिँ पुरै ऊर्जा त्यो काममा लगाउनु के बाँड्नुमा। किन भन्दाखेरि त्यो पाएपछि तपाईँ दुःख भन्ने कुरा रहेन, सहज स्थितिमै आनन्द, जुन बेला पनि 24 घन्टा झर्रा हुन्छ, बर्सिरा हुन्छ भनेपछि खेल्नु बाहेक केही पनि रहँदैन त्यो भएपछि त, लीला जस्तो होइन, अथवा चाहिँ विश्राम सुख बाहेक केही पनि रहेन त्यो। अब तर आफ्नो लागि उसले यो गराएन क्या, किनकि त्यो पाएपछि उसले तत्क्षणै उसले देख्यो कि पाउनु पर्ने कुरा केही पनि रहेन रहेछ, सबै कुरा प्राप्त नै रहेछ होइन, म पूर्ण नै रहेछु। यो जुन अपूर्णताको बोध भाव छ मान्छेमा, यो म क्षुद्र हुँ, म सानो हुँ, म गरिब हुँ, मैले पाएको छैन, म खाली छु, मेरो जीवन रित्तो छ भन्ने कुराहरू यो सबै एउटा चाहिँ भ्रम मात्रै रहेछ क्या। त्यो कुरा प्रष्टै देखिन्छ होइन त्यो भएपछि। त्यसैले अब उसले जसले पायो, जसले देख्यो, जसले जान्यो, उसले अब आफ्नो लागि त गरे होइन पक्कै पनि। किन भन्दाखेरि ऊ त प्रकृतिमा त अब सदाको लागि ऊ आनन्दित हुन सक्छ ऊ होइन। अब उसले के को लागि गर्ला त यो? के को लागि चाहिँ जसले जाने, जो जागे, उसले आफ्नो बाँकी जीवन चाहिँ बोलेरै बिताउँछ, मान्छेहरूसँग कुरा गरेरै। उसलाई आफ्नो शरीरको स्वास्थ्यको पनि ख्याल नहुन सक्छ, हुँदैन होइन। त्यस्तो परम आवश्यकता महसुस हुन्छ क्या। दिनमा 5-6 घन्टा एकै ठाउँमा बसेर बोल्नु परे पनि उसले आफूलाई रोक्नै सक्दैन क्या।
भनेपछि उसले के पायो त त्यस्तो जीवनमा, त्यस्तो परम, त्यस्तो विराट, जसले गर्दाखेरि उसले आफूलाई पनि बलिदान दिन्छ, केही पनि बाँकी राख्दैन, केवल बोल्नु मात्रै बाँकी रहन्छ। जतिसम्म त्यो जीवन चल्छ जतिसम्म त्यो शरीर चल्छ, होइन। र यो एकजनाको मात्रै कुरा गरेको होइन मैले, इतिहासमा धेरै यस्ता भए, धेरै जागृत पुरुषहरू, धेरै बुद्धहरू, धेरै सत्यदर्शीहरू, होइन, जसले पाए जीवनमा र उनीहरूले जीवनमा बडो जोड दिए, बडो पुरुषार्थ रह्यो जीवनमा, त्यो कुरा चाहिँ बताउन विश्वभरिको मनुष्यलाई थुप्रै छन् इतिहासमा। र पक्कै पनि जसले पायो उनीहरूले जीवन बोलेरै बिताए, जीवन बाँडेरै, जीवन हिँडेरै, जीवन पाएको कुरा देखाउन प्रयास गर्दै, प्रयत्न गर्दै, होइन, जहाँ पुग्नु परे पनि, जति हिँड्नु परे पनि, जति शारीरिक रूपमा कष्ट सहनु परे पनि, भोक प्यासको चिन्ता नगरिकन। र यो एकले गरेनन्, हजारौँले गरे, लाखौँले गरे, होइन। अब यसको मतलब के होला त? त्यो कुनै एउटा सानो चिज, क्षुद्र चिज, त्यो एउटा कुनै सामान्य चिज त पक्कै नै होइन होला। त्यो जे प्राप्ति भयो नि, ऋषिहरूले जे पाए नि, होइन, साधकहरूले, सिद्धहरूले, तपाईँ सोच्नु, तपाईँ कल्पना गर्नु कति विराट थियो होला क्या त्यो कुरा, जसले गर्दाखेरि स्वयं बलिदान दिन पनि हाँसी हाँसी दिए जसले पाए, होइन, स्वयंको बलिदान पनि। अवश्य पनि तपाईँले यो कुरा देख्न सक्नुहुन्न, अनुभव गर्न सक्नुहुन्न अहिले नै, होइन, जान्न सक्नुहुन्न। त्यसको बारेमा अलिकति पनि कुनै मनमा तपाईँले छवि जे बनाए पनि त्यो गलतै हुन्छ, जे कल्पना गरे पनि यो यस्तो होला, यो उस्तो होला भनेर त्यसको बारेमा बिल्कुलै अन्जान हुनुहुन्छ तपाईँ, होइन। अब त्यो हो भने यहाँ दुईटा बाटो होला, एउटा त श्रद्धाको, अर्को बाटो भनेको शङ्काको। यही दुईटा बाटो देख्छु म। प्राय व्यक्तिहरू शङ्का गर्छन्, धर्म अध्यात्म भनेको यस्तो यस्तो कुरा रहेछ, यही त रहेछ नि भनेर उनीहरूले मनमा चाहिँ एउटा धारणा बनाइहाल्छन्, कन्क्लुजन, एउटा चाहिँ एक प्रकारले बुझ्छन्। त्यो उनीहरूले जे छ त्यसलाई आफ्नै तरिकाले चाहिँ उनीहरूले बुझ्या हो आफूभित्र, है, होइन। त्यो जरुरी हुँदैन कि मनले जे यथार्थ छ, सत्य छ, त्यसलाई चाहिँ त्यही तरिकाले देखोस् बुझोस् भन्ने जरुरी हुँदैन। तपाईँले स्याउलाई चाहिँ केरा मानेर तपाईँ सन्तुष्ट भएर बस्न सक्नुहुन्छ जीवनभरि, मैले सत्य थाहा पाएँ भनेर, होइन। र तपाईँ भ्रमित हुनुभएको, मनले भ्रमित पारेको तपाईँलाई थाहा हुँदैन। यस्तो छ मनको खेल। त्यही भएर यो धर्म अध्यात्म भनिन्छ जुन कुरा, जसलाई यति महत्त्व दिइयो यो ठाउँमा, यो संस्कृतिमा, जसलाई धर्म भनियो र जसलाई अरबौँ मान्छेले चाहिँ माने, फलो गरे, जानी नजानी, प्रायः त नजानेरै। तपाईँ सम्झनुहोस् कति जोड थियो होला त्यो कुरामा क्या। अहिले चाहिँ विश्वमा अरबौँ मान्छे हिन्दू होलान्, अरबौँ कुनै न कुनै अरू अरू धर्मको चाहिँ एक भाग म हुँ, धर्ममा सँग चाहिँ सम्बन्धित छन्, होइन।
र यो 10,000 वर्ष अगाडिदेखि अहिलेसम्म टिकेको छ यो कुरा। भनेपछि तपाईँ सोच्नुहोस् कि यो त्यति सानो कुरा, मामुली कुरा हो त? किन भन्दाखेरि कुरा विराट नभइकन त्यो चिज यति विराट हुनु पर्यो कि त्यो मानवको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हुनु पर्यो, अनि मात्रै यतिसम्म चाहिँ 10,000 वर्षसम्म चाहिँ यसरी संसारलाई ओगटेको छ त्यो कुराले, हैन? त्यसैले दुईटा बाटो देख्छु म, एउटा शङ्काको, अर्को श्रद्धाको। अवश्य पनि तपाईँले त्यो स्थिति अहिले देख्नु त हुँदैन, कुनै पनि किसिमको अनुभवबाट त्यो जानिँदैन, आउँदैन। त्यसैले एउटा बाटो के हुनसक्छ कि मलाई गुरुहरूको बाणीमा, सिद्धहरूको बाणी, जागृत पुरुष बुद्धहरूको उहाँहरूले देखाउन खोज्नु भइरहेको गति, उहाँहरूले देखाउन खोज्नु भएको गति, स्थिति, घटनाको बारेमा बिल्कुलै ज्ञान छैन र मैले बुझ्न पनि सक्दिनँ। म बालक छु त्यो कुरामा, तर म एउटा बालक जसरी विनम्र भएर चाहिँ म बुझ्न प्रयास गर्छु, सुन्छु, सुनेको कुरा फलो गर्छु, आफ्नो अहङ्कार अगाडि देखाउँदिनँ, किनकि मलाई पाउनु छ, मलाई त्यो अमृत पिउनु छ जीवनमा, हैन? म मूर्ख बन्न चाहदिनँ, किनकि मैले पाएको छुइनँ र मैले पाएँ अथवा कुनै प्रकारले मैले उ गरेँ भने, किनकि मैले झलक देख्छु क्या गुरुहरूको, सन्तहरूको अनुहारमा त्यो चाहिँ विराट प्रकाश देखिरहेको छु, त्यो आवामण्डल देखिरहेको छु र मलाई लागेको छ कि केही न केही सत्य छ, केही न केही विराट छ त्यहाँ, थाहा छैन मलाई के हो, त्यो अवश्य पनि लुक्या छ मेरो दृष्टिबाट, मेरो अनुभवबाट। तर ममा यति चेतना, ममा यति होस, ममा यति बुद्धि, विनम्रता छ कि म पहिलो कुरा शिर न्युराउँछु अनि त्यसपछि चाहिँ गुरुको चरणमा ढोगेर चाहिँ बिन्ती गर्छु र उहाँले जे भन्नुहुन्छ म गर्न तयार छु। केवल त्यो भावभित्र रहँदा त्यसलाई श्रद्धा भनिन्छ। त्यो एउटा बाटो छ, हैन? अर्को भनेको चाहिँ जुन संस्कारित मन छ मान्छेको, संस्कारित भइसक्यो मन, धेरै कुरा जानिसकेको मन, चित्त, त्यो मनले के भन्छ? मैले मास्टर्स गरेँ, पिएचडी गरेँ, मैले धेरै पढेँ भने मैले आफूलाई चाहिँ सर्वज्ञ ठान्छु, हैन? मैले सबै कुरामा शङ्का गर्छु र सबै कुरा तर्कयुक्त चाहन्छु म, र धेरै कुरा मैले मानिसकेको छु, कन्क्लुजन बनाइसकेको छु, निष्कर्ष निकालिसकेको छु कि यो भने यो हो, यो भने यो हो। त्यस्तो मन छ भने चाहिँ अब स्वाभाविक रूपमा त्यो मनले भएको मान्छेले के गर्छ होला? उसले यो कुरालाई पनि आफ्नो परिभाषा, आफ्नो छविमा चाहिँ बाँधिहाल्छ। यसको बिल्कुलै दर्शन, यसको बिल्कुलै अनुभव, यसको यो के हो उसको अनुभवमा छैन बिल्कुलै। तर जसरी उसले जे कुरा बुझ्न पनि आफ्नो मन चलाउँछ र मनबाटै छवि निकाल्छ र त्यसलाई यो भनेको यो भनेर चाहिँ कन्क्लुजन गरेर मनमा चाहिँ सञ्चित गरेर राख्छ मेमोरीमा, हैन, स्मृतिमा। त्यसरी नै उसले चाहिँ कुरा बुझिहाल्छ छिट्टै। एउटा दुईवटा भिडियो सुनेर, एउटा दुईवटा समाचार सुनेर, यताउता कुरा सुनेर, ए यो धर्म अध्यात्म यो कुराहरू भनेको त यही रहेछ, यो वास्तवमा यो कुरा गर्ने मात्रै रहेछ, हुने केही पनि होइन रहेछ, यो कुरा भन्दा यही संसारमै म जुन घोडा गधा जसरी जुन जोतिएर जे गरिरहेको छु, व्यस्त भइरहेको छु, त्यो नै बढी महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ उसले निष्कर्ष निकालिहाल्छ। र ऊ यो परम घटनाबाट चाहिँ अछुतो नै हुन्छ, ऊ उसलाई छुँदैन होइन। र यसलाई अब दुर्भाग्य भन्ने कि एउटा मनुष्य भएको एउटा प्रारब्ध भन्ने कि के भन्ने के भनिन्छ नि एउटा कुरा कि भाग्य पनि लिएर आएको हुनुपर्छ पनि भन्ने पनि सुनिन्छ कि पुरुषार्थले मात्रै हुँदैन, भाग्य पनि हुनु पर्यो भन्छ नि। अब त्यो स्थिति हो भने चाहिँ आफूलाई पहिल्यै जसले जानकार, सर्वज्ञ, सबै कुरा जानेको, इन्टेलिजेन्ट मानेर चाहिँ कुनै कुरालाई गहिराई सहित विनम्रता सहित रिसर्च गर्न चाहँदैन, बुझ्न चाहँदैन, उसको अगाडि अहङ्कार आइहाल्छ। तर त्यो अहङ्कारले निष्कर्ष निकालिहाल्छ भने चाहिँ यसलाई एउटा दुर्भाग्य, एउटा चाहिँ ब्याड लक, एउटा चाहिँ मनुष्य हुनुको चाहिँ ठुलो एउटा चाहिँ अभागी भनौँ न, त्यो नै सम्झिनु पर्ला। किनकि एउटा चाहिँ जीवनको मूल भागै टुट्यो क्या होइन। हृदयको जुन हृदय छ नि त्यो नै छुट्यो भनौँ, त्यो नै छुट्यो कि मूलबाटै छुट्यो चेतना जीवन। अब त्यो जीवनले जे पाउँछ त्यो माथि माथि छालमा तैरिने कुराहरू सतही रूपमा जे जे देखिन्छ सतही मात्रै प्राप्त हुन्छ जीवनमा। केही पनि अब गहिराई गहिरो परम घटना विराट केही पनि हुँदैन। त्यसैले जे बताइया छ यसलाई अध्यात्म भनौँ, सत्य भनौँ, धर्म भनौँ, जे भने पनि यो मात्र थ्योरी होइन, यो मात्र थ्योरी होइन, यो प्र्याक्टिकल कुरा हो। र किनकि थ्योरी मात्रै भावे, तपाईको चिन्तनको मात्रै विषय भावे जीवनमा खासै फरक पर्दैन हैन। जीवनमा आमूल घटना घट्दैन, आमूल रूपान्तरण, आमूल अनुभव हुँदैन। केवल यो थ्योरी एउटा दिमागले सोच्ने एउटा चाहिँ खेलाउने कुरा मात्रै भए यो सायद क्षुद्र हुन्थ्यो। तर जुन विराट रूप लिएको छ धर्मले, त्यसको पछाडि हामीले सोच्नुपर्छ कि पक्कै यो एउटा कुराको विषय मात्रै होइन, यो एउटा गहिरोसँग जीवनकै रहस्य हो, जीवनकै विषय हो। अब सुन्नमा आउँछ कि यो धर्म अध्यात्म भन्ने कुरा पछि गरौँला, पहिला व्यवहार गरौँ, पढाइ सकौँ, विवाह गरौँ, बच्चा जन्माउँ, काम गरौँ, बच्चा जन्माउँ, छोराछोरी ठुलो होस्, अनि पछि सन्यास ल्याउँला, धर्म गरौँला भन्ने यो जुन सोच छ, यो जस्तो गलत सोच मानवको केही पनि छैन। हेर्नुहोस्, जीवनमा मानवले गर्ने सबैभन्दा ठुलो गल्ती भनेकै यही हो, अन्जान अज्ञान, कि अध्यात्मलाई चाहिँ जीवनको अन्तिममा छोडेर। अध्यात्मले त तपाईँलाई रिचार्ज गरिदिन्छ 100%, होइन? जीवनको सुरुवातमा हुनुपर्ने हो यो कदम, जीवनको अन्त्यमा होइन। किनकि अन्त्यमा तपाईँलाई ऊर्जा के काम, अन्त्यमा त केले पनि साथ दिँदैन, न तपाईँको शरीरले, न मनले, न ऊर्जा सबै क्षीण हुन्छ। जुन भनिन्छ धर्म, यो कुराहरू, भक्ति भन्ने कुरा त पछि बुढेसकाल लागेपछि, ढाड दुख्न थालेपछि, राम्रोसँग उभिन पनि नसकेपछि, लौरो टेक्न थालेपछि बिस्तारै गरौँला भन्ने जुन छ। यदि तपाईँले यो गति जुन धर्म अध्यात्मले बताएको छ, यदि तपाईँले जीवनको सुरुवातमै पाउनुभयो भए, बच्चा हुँदाखेरि नै तपाईँले पाउनुभयो भए, तपाईँले कल्पना गर्न सक्नु हुँदैन तपाईँको यो जीवन कसरी बित्थ्यो भनेर। त्यसको एक कण पनि तपाईँले भोग्न सक्नु हुँदैन यदि तपाईँले जीवनको अन्त्यमा धर्म गर्छु भनेर टाल्नुभयो भने अध्यात्मलाई, यो सत्यको कुराहरूलाई। किनकि धर्म, अध्यात्म, सत्य, बुद्धत्व यो कुरा भनेको जीवनको तयारी हो, जीवनको समापन होइन। यो गरेपछि बल्ल जीवनको तयारी हुन्छ, बल्ल जीवन सुरुवात हुन्छ हेर्नु। र त्यो जो जीवनले जे अनुभव गर्छ त्यसको लागि भनिन्छ कि मानव मात्रै होइन, इभन हायर बिइङ जसलाई भनिन्छ, देवी देवताहरू, हामीभन्दा शक्तिशाली प्राणीहरू जो चाहिँ अब आकाशमा छन् अथवा कहाँ कहाँ छन् भनिन्छ, उनीहरूलाई पनि ईर्ष्या छ क्या। त्यस्तो अमूल्य चिज हो यो, जुन तपाईँले आफ्नो जीवनमै पाउन सक्नुहुन्छ अहिले नै। समय छँदै, आयु छँदै, ऊर्जा छँदै, शरीरको यौवन छँदै। त्यसैले यो कुरा केवल गुरुहरूको प्रवचन सुन्ने, बसेर सुन्ने, त्यसपछि एउटा कानले सुन्ने अर्को कानले उडाउने कुरा मात्रै होइन। जसलाई योगी भनिन्छ उनीहरूले त गरेर पनि अलिकति देखाउँछन्, धेरै जीवनमा गरेर पनि। ज्ञानीहरू अलिकति शान्त नै रहन्छन्, अलिकति गुप्त नै रहन्छ यो ज्ञान, यो जुन यथार्थ स्थिति छ। तर योगीहरूले गरेर पनि देखाउँछन्, जनाउन कोसिस गर्छन् मानवलाई कि हेर्नुहोस् मैले पाएँ र मैले मेरो आधार लिनुहोस्, मलाई फलो गर्नुहोस् भनेर भन्छन् योगीहरू। र उनीहरूको जीवनमा, उनीहरूको कर्ममा, उनीहरूको कार्यमा यति ऊर्जा हुन्छ, आम मानिसभन्दा 100 गुणा बढी चाहिँ काम गर्छन् उनीहरूले, गर्न सक्छन्। उनीहरूमा ऊर्जा यति हुन्छ कि तपाईँ वर्षमा एकचोटि आफ्नो ठाउँबाट बाहिर कतै निस्किनु भएको हुँदैन भने उनीहरू एक हप्तामा 7वटा महाद्वीपसम्म पुग्छन्, जसलाई 7 कन्टिनेन्ट भनिन्छ नि। एक हप्तामा 7 कन्टिनेन्ट पुगेर चाहिँ काम गर्न भ्याइसकेका हुन्छन्। उनीहरूले के पाए त आफूभित्र, जसले उनीहरूलाई त्यस्तो सुपरचार्ज गरिरहेको छ? र प्रायः त आफ्नो लागि होइन, अरूकै लागि, यो बाँड्नकै लागि नै उनीहरूले चाहिँ आफ्नो 24 घन्टा चाहिँ बिताइरहेका हुन्छन् यो दौडधुपमा। त्यसैले बुझौँ, यो जुन धर्म अध्यात्म, यो जुन सत्यको बाटो छ, जसमा यो च्यानल आधारित छ, जसलाई धर्म पनि भनिन्छ, जसका विभिन्न अनेकौं वक्ता छन्, गुरुहरू हुनुहुन्छ, किताब छ। त्यसैले जति प्रयास गरिन्छ शब्दकै माध्यमबाट गरिन्छ, कुरा बाँड्ने, कुरा बुझाउने, किनकि त्यो जुन जसको बारेमा बताइन्छ, बताइरहेको हुन्छ, त्यो कुरा शब्दको पार छ, त्यो कुरा मनको पार छ, त्यो कुरा यो सबै चिज जसको निश्चित सीमा छ, निश्चित बाउन्ड्री छ, त्योभन्दा पार छ। त्यसैले त्यहाँ केही पुग्दैन। शब्दले त केवल सङ्केत मात्रै गर्ने हो कि शब्दले यति मात्रै भन्न सक्छ कि मेरो यात्रा यहाँसम्म हो, मैले बाटो देखाइदिन्छु, म दिशा देखाइदिन्छु, अब यहाँबाट छलाङ हान्ने काम चाहिँ तपाईँको भनेर। ज्ञान भनेको नर्सरीदेखि एबिसिडीदेखि पढाउन सुरु हुनुपर्ने हो, तर हामीलाई विज्ञान पढाइएला, तर जान्नु के हो वास्तविक रूपमा, त्यसलाई जान्नु, जसलाई जानेपछि सबै जान्नु, सबै लर्निङ समाप्त हुन्छ। मनले परम विश्राम पाउँछ, खोजेको सम्पूर्ण कुरा प्राप्त गर्छ, त्यो परम ऊर्जा जागृत हुन थाल्छ, परम मुक्तिको अनुभव हुन्छ। यो चार पर्खाल, यो घरको जुन चार पर्खाल भाँचिएर लडेर चाहिँ आकाशसँग मिल्छ। त्यसपछि जीवनमा दुःख कहिले छुँदैन, दुःख कहिले आउँदैन। कर्म बाहिरी रूपमा कर्म त व्यापक हुन्छ, तर भित्री रूपमा सधैँ परम शान्ति, परम विश्राम नै भएको हुन्छ। त्यसैले कर्म रोकेपछि त्यो चित्त, त्यो मनले मनोरञ्जन खोज्दैन। आम मनुष्यको मन त कस्तो छ त भन्दाखेरि उसले जुन संसारमा व्यवहार गर्छ, कर्म गर्छ, त्यो आनन्दबाट आइरहेको छैन क्या, होइन? बन्धनबाट, भित्रको चाहिँ दर्द, भित्रको उकुस मुकुस, भित्रको बाध्यताबाट भइरहेको छ। त्यसैले जब अलिकति समय मिल्छ तब उसको इच्छा हुन्छ कतै गएर मनोरञ्जन गरौँ, मनलाई रञ्जन गरौँ, किनकि मन त्यत्तिकै बस्दा दुखी छ, पीडित छ, जीवन नर्क छ। त्यसैले उसले एउटा रिलिज खोजिरहेको हुन्छ। काम सकिन साथ ऊ पार्टीमा अथवा यताउता घुम्नमा, साथीभाइ भेट्नमा दौडिहाल्छ र त्यो बाध्यता हुन्छ, त्यो गर्नै पर्छ, नत्र अरू पदार्थहरूको चाहिँ निन्द्रा ल्याउने पदार्थहरूको सेवन गर्नुपर्ने हुन्छ, रक्सी चुरोट खाएर, होइन? त्यो मनुष्यको बाध्यता छ। तर ज्ञानको स्थितिमा के हुन्छ भन्दाखेरि जे जे व्यवहार चल्नुपर्ने हो जीवनमा, संसारमा, त्यो अटोमेटिक चल्छ, सहज, जसरी पानी बहन्छ, हावा बहन्छ, त्यहाँ कुनै सङ्घर्ष हुँदैन, कुनै इफोर्ट, वर्क हार्ड भन्छ नि, त्यो गर्नु पर्दैन, नेचुरली चलिरहन्छ। तर जब कर्म सकिन्छ तब त्यो जीव आफ्नो स्वाभाविक स्टेटमा फर्किन्छ, सहज स्थितिमा। त्यो मन रोकिहाल्छ तत्क्षण। भनेपछि जुन बेला पनि निर्विचारको स्थिति हुन्छ, जुन बेला पनि विचार चल्दैन, मन हुँदैन, त्यो बेला मन नहुँदाखेरि के हुन्छ? मन नहुँदाखेरि तपाईँको मन नै चल्दैन भने तपाईँको दिनमा मनै चल्दैन भने, विचारै आउँदैन भने अवश्य पनि दुःख पनि आउँदैन। कुनै पनि किसिमको टेन्सन, स्ट्रेस, बितेका कुराहरूले सताउँदैन, पिरोल्दैन, भविष्यको चिन्ता हुँदैन। यस्तो छ ज्ञानको स्थिति, जुन हामीले जीवनमा पहिल्यै फर्स्ट स्टेपमै सिक्नुपर्ने हो। स्कुल कलेजले यसलाई पहिलो प्राथमिकता दिनुपर्ने हो। किनकि म त के भन्छु भन्दाखेरि तपाईँ 20 वर्ष दिनुहोस् यो ज्ञान पाउनको लागि। साइन्स एबिसिडी नपढ्नुहोस्, 20 वर्ष यो हासिल गर्नुहोस् स्थिति, त्यसपछि बाँकी 5 वर्षमा सबै कुरा सिक्न सक्नुहुन्छ, सबै कुरा कम्प्लिट गर्न सक्नुहुन्छ तपाईँले। सबै विज्ञान, बिजनेस ज्ञान सबै पढेर भ्याउनुहुन्छ, अनि त्यो डाक्टर इन्जिनियर जे बन्न चाहनुहुन्छ बन्न सक्नुहुन्छ। 25 वर्षको साधनापछि बाँकी 25 वर्ष तपाईँको गृहस्थी यसरी चल्छ कि चल्छ भन्दिनँ, रकेट जसरी चाहिँ उड्छ। जुन 25 वर्ष मान्छे बिहा गर्छ नि, त्यसपछि 25 वर्षपछि तपाईँको 50 वर्षसम्म तपाईँको गृहस्थी यस्तो आनन्दमय हुन्छ, यति ऊर्जामय हुन्छ कि महाउत्सवै हुन्छ। अनि त्यसपछि तपाईँले अब सबै दुनियाँको काम सकाएपछि अनि सन्यास लिने, मुक्ति हुनेतिर अघि बढ्नुहुन्छ। यति महत्त्वपूर्ण छ ज्ञान, अध्यात्म, जागृति, बुद्धत्व भन्ने कुरा। र यो होइन कि मलाई यो लाग्दैन कि यो यस्तो दुर्लभ कुरा, कठिन कुरा जस्तो लाग्दैन मलाई, किनकि जे बोलिरहेको छु अनुभवबाटै बोलिरहेको छु। कसैबाट सुनेर किताब पढेर चाहिँ दिमागमा राखेको कुरा तपाईँलाई चाहिँ पस्किरहेको छैन। यो आफूलाई पाउने कुरा, स्वयंलाई चिन्ने, बन्धनबाट मुक्ति हुने कुरा, तपाईँले एकोहोरो लाग्न आवश्यक छ, डेडिकेसन, अनुशासन आवश्यक छ। तर कन्सिस्टेन्टली लाग्नुभयो भने, निरन्तरता दिनुभयो भने मलाई विश्वास छ कि 5 वर्षदेखि 10 वर्षसम्म यो हासिल गर्न सकिन्छ। तपाईँ 30 वर्ष दिनुहुन्छ संसारको ज्ञान आर्जन गर्नको लागि, डाक्टर बन्नको लागि, इन्जिनियर बन्नको लागि। यो 5 वर्ष तपाईँले यदि दिनुभयो भने तपाईँले त्यो 30 वर्ष मेहनत गर्नुपर्ने थिएन। मलाई विश्वास छ कि त्यो 30 वर्ष जुन लाग्यो तपाईँलाई, त्यो 5 वर्षमा सीमित सिकुट्नेछ। त्यसैले यो क्षेत्र भाग्यशाली छ कि यो पूर्वको ज्ञान हो, जुन क्षेत्रमा अनेकौं बुद्ध भए, अनेकौं मुक्त पुरुषहरू, जो हिँडे योगी पुरुषहरू, महासिद्धहरू, जो व्यापक हिँडे जीवनक्रममा र भ्रमण गरे, शरीर बलले भ्याउने जेलसम्म जहाँ पुग्न सकिन्छ पुगे, यो सन्देश बाँड्नको लागि मात्रै, केवल यो सिक्रेट बताउनको लागि मान्छेलाई कि जीवन सुरु भएको छैन भनेर मान्छेलाई जनाउनको लागि, जाग्नुहोस्, उठ्नुहोस्, त्यो जनाउनको लागि। अहिलेसम्म तपाईँ निन्द्रामा हुनुहुन्छ, तपाईँ ब्युजिनु भएको छैन, त्यो झकझकाउनको लागि। त्यसैले बुद्ध हुनु यो चाहिँ दुर्लभ घटना, अरबौँमा एकमा हुने घटना होइन। सायद जति जागृत पुरुष हुनुपर्ने हो यो धरतीमा, त्यति नहुनुको कारण सायद शिक्षा व्यवस्था, देशको व्यवस्था, राजनीति र स्वयंको मनको बेमानी हुन सक्छ कि मनले जे कुरा पनि छिटो छिटो खोज्छ, सर्टकट जीवनमा। साधना गर्न चाहँदैनौँ, मेहनत, एकान्तदेखि डराउँछ।
छिटो निष्कर्ष निकालिहाल्छ, सबै कुराको निष्कर्ष छिटो निकालिहाल्छ, एक्लो हुनुमा डराउँछ। सायद यही कारणले गर्दाखेरि होला कि मन धर्म अध्यात्मबाट टाढा नै रहन चाहन्छ र यो यात्रा गर्न चाहँदैन सत्यको, मुक्तिको, आनन्दको। तर तपाईमा श्रद्धा छ भने गुरुहरूप्रति तपाईमा यो प्रार्थना छ कि गुरुको जीवनको एक कण आनन्द र प्रकाश मात्रै पनि यो जीवनमा यदि प्राप्त भयो भने यो जीवन धन्य हुने थियो भन्ने प्रार्थना विनम्रता छ भने अवश्य पनि यो घटना घट्न समय लाग्दैन। जसले जाने, जसले पाए, उनीहरूले आफ्नै तरिकाबाट बताए, आफ्नै गतिबाट, आफ्नै कसैले हतार गर्यो भने कसले सहजता साथ समय लिएर विश्रामपूर्वक गरे। जीवन मानव हुनु भनेको जिउनु हो, जीवनको अनुभव गर्नु हो। र जीवनको हर आयामको अनुभव गर्नु कि जीवन अछुतो नरहोस्, जीवनलाई यसरी बाँची, यसरी जियो, जीवन यस्तो रह्यो कि अब फेरि अर्को जीवन जिउने इच्छा रहेन। जीवन यसरी बित्यो कि कम्प्लिटली बित्यो, केही कुरा केही पनि बाँकी रहेन, यसरी जीवन बिताइयो कि अन्तिम समय आएपछि एउटा पनि पछुतो रहेन कि यो कुरा चाहिँ गरिएन भनेर। सबै प्रकारले अनुभव गरियो, हर डाइमेन्सनले जीवनलाई अनुभव गरियो। जीवनको मतलब मात्र यो होइन कि एउटा विचार धारणा जुन समाज, जुन तपाईँको विद्यालय, तपाईँको सरकार, तपाईँको व्यवस्थाले जुन दिएको छ, हालिदिएको छ तपाईँको मनमा, त्यही विचारधारा, त्यही बन्धनमै बाँधिएर एउटा पिजडाको चरा जसरी जीवन बिताउनुलाई जीवन भनिँदैन। जीवन भनेको आकाश जसरी चरा जसरी आकाशमा उड्नु, जहाँ कुनै पनि सीमा छैन, कहाँ पुग्ने हो, के गर्ने हो। यो पाउनु छ यो जीवनमा हामीले। यही हो मुक्ति भनेको, यही हो शान्ति भनेको, यही हो प्रेम भनेको, यही हो मोक्ष भनेको, यही हो निर्वाण भनेको, जे भने पनि। र यसको लागि पढ्नु आवश्यक छ। यसको लागि आत्म अनुसन्धान, चिन्तन, अध्ययन, श्रवण, सुन्नु, साधना, गुरुवाणीमा श्रद्धा, अनुशासन, र अद्भुत पुरुषार्थको आवश्यकता हुन्छ, किनकि यो विराट छ अवश्य पनि। र मलाई लाग्दैन कि कुनै पनि महत्त्वपूर्ण चिज एउटा अल्छीले प्राप्त गर्न सक्छ। जति केही कुरा जति महत्त्वपूर्ण, जति उच्च छ, त्यसको लागि त्यति नै पुरुषार्थको आवश्यकता पर्छ। तपाईँले कोइला खानीमा कोइला त भेट्नुहुन्छ, तर हिरा भेट्नको लागि तपाईँ गहिराइमा जानुपर्छ कोइला खानीको, होइन? यति गहिराइमा जानुपर्छ कि त्यो ताप र चाप तपाईँले सहन सक्नु पर्यो, त्यो गर्मी, त्यो प्रेसर। त्यही हो पुरुषार्थ भनेको, मेहनत। तपाईँ स्कुल कलेजमा पढाइलाई हेलचक्राइ गर्नुहुन्छ भने, क्लास बङ्क गर्नुहुन्छ भने, तपाईँ मेहनत गर्न चाहनु हुँदैन, तपाईँ होमवर्क गर्नु हुँदैन, तपाईँ जुन स्कुल कलेजले दिएको पनि अनुशासन पालना गर्न सक्नु हुँदैन भने त यो त महाअनुशासन हो, यो त 24 घन्टाको होमवर्क जस्तो हो। त्यसैले जीवनमा कहिले पनि परिश्रम गर्ने, हार्डवर्कबाट पछि नहट्नुहोस्। जीवनमा सर्टकटले काम गर्दैन, जीवनको मामलामा सर्टकटले कहिले काम गर्दैन र लङ कट शुभ छ। पर्खिनुहोस्, कुर्नुहोस्, हतार नगर्नुहोस्, धैर्यता राख्नुहोस् र मेहनत गर्नुहोस्। जसले पाए सबै मेहनती थिए। जति पनि बुद्धहरू भए, जति पनि योगीहरू भए, जति पनि तपस्वी भए, उनीहरू परम मेहनती थिए, परम पुरुषार्थी थिए। तपाईँमा पनि त्यो पुरुषार्थको आवश्यकता पर्छ, त्यो मेहनतको, त्यो सङ्घर्षबाट भाग्ने होइन। केही गाह्रो पर्यो भने सर्टकट खोज्ने होइन। जति गाह्रो भए पनि, जति सङ्घर्ष गर्नु पऱ्यो पनि अघि बढ्छु, गर्छु भन्ने हिम्मत चाहियो। यदि तपाईँमा आफूप्रति विश्वास, आफ्नो पुरुषार्थप्रति विश्वास, तपाईँमा एउटा निरन्तरता, निरन्तर ध्यान र मुक्तिको प्रेम, मुक्तिप्रति प्रेम छ भने तपाईँले अवश्य प्राप्त गर्न सक्नुहुन्छ। बाहिर स्कुल कलेजमा नपढाए पनि तपाईँले आफ्नै जीवनलाई हेरेर अथवा गुरुको मार्ग निर्देशकबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो कुरा यति मिठो छ, यति सुन्दर छ, यति महत्त्वपूर्ण छ कि यसको लागि जसले पाए, जसले जाने, उनीहरूले जीवन बिताउने नै हो यो कुरा बोलेरै, ताकि कि अरूको जीवनमा पनि यो प्रकाश उत्रियोस्, अरू पनि बुद्ध हुने अवसर अरूलाई पनि प्राप्त होस्, अरू पनि समय छँदै अरूको आत्मा झुमोस्, परमात्मासँग नाचोस्, खेलोस्। यो शरीरको कण कणबाट, रेसा रेसाबाट त्यो सुखको सासको अनुभव मिलोस्। जीवन के हो वास्तविक रूपमा त्यसको दर्शन होस्। त्यही हो धर्म, सत्य, अध्यात्म। जे भने पनि गुरुहरूले देखाएको बाटो, सिद्धहरूको शङ्खनाद। त्यसैले अब नपर्खिनुहोस्, यो कुरा बाहिरलाई महत्त्व नदिनुहोस्। तपाईँले भित्र नहेरिकन बाहिर तपाईँको ध्यान छ, त्यहाँ ऊर्जा तपाईँले लगाउनु भइरहेछ भने तपाईँको ऊर्जा छिटै सकिन्छ। अनन्त ऊर्जा त छैन, न त अनन्त समय। तपाईँले मिलेको समय, यौवन छँदै, ऊर्जा छँदै बुद्धिले राम्रोसँग काम गर्न सक्ने क्षमता हुँदै तपाईँले आफ्नो सबै ऊर्जा, ध्यान, समय तपाईँले व्यवहारिकतामा अथवा आफ्नो परिवार पाल्नमा लगाउनु भयो भने तपाईँको हात खाली नै हुनेछ। जसलाई तपाईँले सुख, जसलाई तपाईँले भरोसा गर्नु भइरहेछ, योबाट मलाई सुख मिलिरहेछ भनेर, त्यो सुख होइन, त्यो लागेको मात्रै हो। त्यो कुनै पनि बेला टुट्छ, जान्छ। र टुट्दाखेरि के गति हुन्छ त स्वयंको? तपाईँले त्यो सत्य जुन नित्य छ, अविनाशी छ, त्यसमा समय छैन, त्यो सधैँको लागि हुन्छ। त्यस्तो चिज तपाईँले प्राप्त गर्नुभयो जीवनमा भने मात्रै त्यो सधैँको लागि हुन्छ, सधैँको लागि आनन्द, सधैँको लागि शान्ति। त्यो विश्वासिलो छ, भरपर्दो छ। संसारमा कुनै पनि चिज, कुनै पनि मान्छे, तपाईँको परिवार होस्, साथीभाइ होस्, यी सबै नाशवान, क्षणिक समयको लागि मात्रै हुन्। यिनीहरू सबैको समय आएपछि छोडेर जान्छन्, तपाईँलाई एक्लो पारिदिन्छन्। समय नसकिँदै तपाईँले यस्तो चिज पाउनु पर्यो जीवनमा, जुन चिज पाएपछि तपाईँ एक्लै हुँदाखेरि पनि तपाईँको जीवनमा कुनै पनि समस्या हुने छैन, कुनै पनि दुःख हुने छैन। एक्लो रहँदा पनि तपाईँ इन्डिपेन्डेन्ट बन्न सक्नुहुन्छ, कसैमा डिपेन्डेन्ट हुनु परेन, भर पर्नु परेन। यो कुरा अति महत्त्वपूर्ण छ। आज मैले जे बोलेँ त्यो कुनै पनि पूर्व तयारीका साथ बोलिनँ, जे हृदयमा थियो त्यो मैले राखेँ यहाँको अगाडि र सत्य राखेँ, र यही हो सत्य। यो बाहेक अरू सत्य छँदै छैन, यो बाहेक सबै झुट मान्नु जीवनमा। त्यसैले यसलाई बडो फर्स्ट प्रायोरिटी राख्नु होला जीवनमा। जुन दिन यो पाउनुहुनेछ तपाईँले जीवनमा, तब तपाईँको लागि यो संसारको खेलौना छन् जति पनि, तपाईँका जन, तपाईँका साधनहरू, यी सबै गौण हुनेछन्। तपाईँको जीवन महान हुनेछ। तपाईँको जीवनको अनुभव 24 घन्टामा कति अनुभव घट्न सक्ला जीवनमा, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? 24 घन्टाले एक दिन बनाउँछ। धर्म पाएको व्यक्तिले एक दिनमा यति अनुभव गरेर जान्छ, गर्न सक्छ, गर्छ कि त्यति अनुभव सायद एउटा निदाएको व्यक्ति, एउटा बेहोस मानिसले, एउटा साधारण मनुष्यले सायद उसले जीवनभरि पनि अनुभव नगरेको होला। त्यति विराट कुरा छ यो। पल पल अस्तित्वको हरेक तत्त्वको अनुभव गर्ने कुरा छ। किनकि जीवन भनेको लाइफ हो, यो जीवित कुरा हो, हैन? यो मुर्दा कुरा होइन। यो तपाईँको चेतन, जीवन भनेको चेतन हो, यो जड होइन। तर हामीले जीवनलाई यस्तो बनाउँछौँ कि मानिलिउँ जड भइसकेको छ, मानिलिउँ हामी मरिसकेको छौँ, अलिकति पनि जहाँ रस छैन, जहाँ अलिकति पनि फुल खिल्ने सम्भावना छैन, जहाँ उमङ्ग छैन। मैले पोटेन्सियल बताउन खोजिरहेको छु कि पोटेन्सियल के छ मानव हुनुमा, जीवनको सम्भावना, त्यो मैले आकाश देखाउन खोजिरहेको छु यहाँहरूलाई। हामी पातालमै घिसिएर जीवनमा सङ्घर्षमा बाँधिएर हिँडिरहेछौँ।
त्यो सबै घट्छ जब धर्मको उदय हुन्छ जीवनमा, जब अध्यात्म घट्छ र त्यो ज्ञानबाट हुन्छ, सुनेर हुन्छ, साधना गरेर हुन्छ, आत्मचिन्तन गरेर हुन्छ। गुरुवाणी, गुरुहरूको मार्ग निर्देशनबाट हुन्छ र सकेसम्म यो छिटो गर्नु अत्यन्त आवश्यक छ यो जीवनमा, नत्र जीवन सुरु हुँदैन, नत्र मृत्यु त आउँछ पक्कै पनि, तर जीवन सुरु हुँदैन। आजको संवादमा यही चिन्तन राखेर बिदा लिन चाहे। यहाँको रात्रि शुभ होस्। अर्को संवादमा भेट्नेछौँ। बिदा चाहन्छु। शुभरात्रि।